यहाँ प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। कृपया अभिवादन स्वीकार गर्नुहोला। यो पुस्तक मेरो करिब एक वर्ष लामो परिश्रमबाट आजको स्थितिमा आइपुगेको छ। सुनिया छ यत्तिकै कि? यसको विस्तृत विवरण त भर्खर यहाँहरूलाई उपलब्ध यो पुस्तक पढेपछि थाहा हुनेछ। यस पुस्तकमा यहाँहरू सबैबाट आउने विभिन्न थरी सोचाइ र भनाइका प्रतिक्रियाले मेरो नेपाली साहित्यप्रतिका भावी दिनहरू र त्यसमा संलग्नता अझ उजागर गराउनेछन् भन्ने कुरामा म विश्वस्त छु। तैपनि यहाँहरूमा रहेका कौतूहलता कम गर्न यस पुस्तक तयार गर्नुको उद्देश्य र यसबाट उपलब्ध हुने केही विषयवस्तुबारे आफ्नो विचार व्यक्त गर्न चाहन्छु। त्यस बेलाको पहाडको एक दूर दराजमा जन्मी हुर्किएको केटो म अनेक आरोह अवरोह पङ्खेजोसँग पङ्खेजोरी खेल्दै अघि बढेर अहिले म एक हिसाबले देशको सफल नागरिक बनेको छु भन्ने कुरामा आफू ढुक्क छु। अनि यो पुस्तक पढ्ने भावी पिँढीको लागि एक उपयुक्त पाठ बन्नेछ भन्ने कुरामा पनि निश्चित छु। यो पुस्तक मूलतः 9 खण्डमा प्रस्तुत गरिएको छ। ती खण्डहरूभित्र मैले गरेका प्रमुख कार्यहरू र विशेष घटनाहरू पनि उल्लेख गरेको छु। जस्तै मैले पढ्न थाल्दा मेरो परिवारमा परेका समस्याहरू, एसएलसी पछि भारतको पन्जाबमा पढ्दाका घटनाहरू जुन पढाइसँग सोझै सम्बन्धित नभए पनि मेरो जीवनमा झन् प्रभाव पार्ने खालका भए। त्यस्तै गाउँमा सुरु गरिएको गाउँ सुधार समिति र गोर्खा जिल्लामा सुरु गरिएको बाल सुधार समिति अनि तिनीहरूका कार्यक्रमहरू, जयन्ती पुस्तकालयको पुनरुत्थान आदि। त्यसको साथै हामी सानो सानो छँदादेखि नै ठुलो परिवर्तनसँग जुझ्दै आउनु परेकाले जजमानी पेसा लिएर आफ्नो परिवार पालन पोषण गर्न सहयोग गर्नुपर्ने पुरोहितको छोरोलाई क्रिस्चियन धर्मले प्रभाव पार्नु, अमेरिकी सरकारको छात्रवृत्तिमा पढ्दा भारतीय वामपन्थी राजनीतिको प्रभाव पर्नु आदि इत्यादि। म भारतबाट बिएससी पढेर फर्किएपछि नेपालमा मेरा कामहरू र प्रचलित सामाजिक नियमानुसारको घरबार व्यवस्थासँगै एमएससी पढेर आएपछि हामी काठमाडौँमा बस्न थालेका हौँ 2038 सालबाट। तिनताका देशमा चलेको निर्दलीय पञ्चायती व्यवस्था विरुद्धमा बल्दै गरेको आगोमा अलिकति भए पनि घिउ थप्ने काम त मैले गरेको हुँ। त्यसैले 2042 सालको बम विस्फोटनका कारणले गरेका विभिन्न धरपकड मध्येमा म पनि परेको हुँ। अनि मैले जागिरबाट बर्खास्त भएर 2 वर्षसम्म सर्वोच्चको तारिख खेपेर सफाइ पाएको हुँ। त्यो बेला म कृषि आयोजना सेवा केन्द्र भन्ने संस्थामा काम गर्थेँ, तर त्यो संस्था पनि दिगो हुन सकेन र हामी त्यस केन्द्रका कर्मचारी विभिन्न संस्थाहरूमा काम खोजी आफ्नो जीवनयापन गर्न थाल्यौँ। सरकारी जागिर छोडेर मैले एप्रोस साथै इसी बोर्ड, के बोर्ड, माथिल्लो सगरमाथा कृषि विकास आयोजना, हिमाली, बहुआयामिक वन परियोजना, इकास नेपाल आदि संस्थाहरूमा काम गरेँ। अर्कातिर हामीले नेपालका हिन्दू धर्मावलम्बीहरूमा रहेको चलन चल्तीलाई आत्मसात गर्दै भारतका चारधाम र 12 ज्योतिर्लिङ्ग सहित नैमिषारण्य र गङ्गासागरको तीर्थाटन पनि गरेका छौँ। नेपालका चारै धाम बराहक्षेत्र, मुक्तिनाथ, रुरु अर्थात् रिडी र पशुपतिनाथ पनि हामीले भ्रमण गरेका छौँ। त्यसबाहेक नेपालका विभिन्न ठाउँमा रहेका प्रमुख तीर्थहरूको दर्शन गर्ने समेत मौका पाएका छौँ। अनि हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो के पूर्वको पाथिभरा र यता माथि जानु रहन्छ भन्नुभयो गोसाइँकुण्ड। गोसाइँकुण्डको त कथा नै छ मसँग। गोसाइँकुण्ड त मलाई जानु हुँदैन भन्ने नै छ होइन। मेरो सानो बुवा कविराज हुनुहुन्थ्यो, उहाँले त अग्लो ठाउँमा नजानु है भनेर सिकाउनु भएको थियो। त्यसो भए मैले गोसाइँकुण्ड गरिनँ। त्यही हिसाबले पनि म 41 साल गएर 15 दिन ताप्लेजुङ घुम्दा पनि म पाथिभरा जान सकिनँ। अलि डराएको, हाई अल्टिट्युडले दुःख दिन्छ कि भनेर हो। सामाजिक हिसाबले छोराछोरी अमेरिका पढ्छन् वा काम गर्छन् भन्नु हामीहरू धेरैलाई गौरव जस्तो अनुभव हुन्छ। हामी पनि केही वर्ष पहिलेसम्म त्यसैमा दङ्ग पर्थ्यौँ, तर अहिले आएर सायद बुढेसकालको आवश्यकताले होला त्यो कुरा फरक भएको छ। गएको साउन महिनामा हाम्रो छोरो वत्सल सपरिवार काठमाडौँ आएको थियो। यसै क्रममा हामी स्पष्ट हिसाबले घर परिवार र त्यसको सुसञ्चालनबारे छलफल गर्दै थियौँ।
त्यसै बेलामा बच्चाले मलाई सोध्यो, बुवा तपाईँ मलाई साँच्चै नेपाल फर्केर आइज भन्नुहुन्छ त? मैले सतर्क भएर र आफ्नो विगत सोचेर भने, हामी तिमीहरूलाई आफूले भोगेको सबै दुख पीडा र कहर काट्नुपर्छ भन्ने चाहन्न। तिमीहरू नेपाल आयो भने त्यो परिस्थितिसँग जुझ्नै पर्छ र त्यसलाई जित्नै पर्छ। जित्न सकेनौ भने तिमी हराउँछौ, आफैलाई पत्तै नहुने गरी। त्यो अवस्था आएमा तिमीहरूको हामीभन्दा धेरै दुःख पाउन, तिमीहरूले हामीभन्दा धेरै दुःख पाउन सक्छौ। सँगै बस्ने भनेको एउटा चाहना हो, तर साँच्चै नै त्यो लागू गर्न शारीरिक, मानसिक र व्यावहारिक हिसाबले सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। कठोर काम एक तपस्या हो र यसले जहाँ पनि सफलतातिर डोर्याउँछ भन्ने मेरो मान्यता हो। मेरो जिन्दगीमा हिन्दू धर्म बाहेक क्रिस्चियन धर्मले पनि प्रभाव पार्यो। प्रोटेस्ट्यान्ट मात्र नभएर क्याथोलिक सोचले पनि। प्रोटेस्ट्यान्ट सोचमा मैले पढेका गोर्खाका मिसन स्कुलहरू र क्याथोलिक सोचमा मेरा दाजु ठुली आमाका छोरा फादर अन्तु शर्मा नै प्रमुख कारण हुनुभयो। यस सङ्गतले मलाई आफ्नो भावी सामाजिक परिवेशमा अझ सजिलोसँग उभिन सक्ने गरायो। व्यक्तिगत जीवनतिर फर्केर हेर्दा र जागिर खाने क्रममा मलाई एकै संस्थाको एकै पोस्टबाट दुई पटकसम्म निकाला गरियो। म हवाई दुर्घटनामा परेँ तर बाँच्न सफल भएँ। त्यसपछि पनि काममा हिँड्दा र घर वरपरमा समेत पटक पटक घोडा र मोटर दुर्घटना परी धेरै समस्या आए पनि उम्कन सकेँ। हाल भने मेरो जन्मस्थल लिङलिङ पण्डित गाउँ गएको बेला आँगनको छेउमा रहेको प्लास्टिकको बेन्चमा बस्न लाग्दा लडेर भाइ भरत र भतिज सरोजको सहयोगले I Upendra Devkota memorial neuro अस्पताल बाँसबारीमा विविध जाँचहरू गराएर नेपाली, ब्रिटिस र अमेरिकन अनुभव लिएका डाक्टरहरूको सल्लाहमा औषधि खाँदैछु। यसले मलाई केही समयमा रोगमुक्त बनाउनेछ भन्ने आशा एवं विश्वास लिएर चलिरहेको छु। आज मेरो 70औँ वर्ष प्रवेशको दिन संयोगवश आयोजित यो पुनित अवसरमा 70औँ वर्ष प्रवेशको दिन संयोगवश आयोजित यो पुनित अवसरमा आजसम्मको कामको फेरिस्त यहाँहरू साथै सम्पूर्ण लोकलाई समर्पण गर्न पाउँदा म गौरवान्वित भएको छु। जर्जियन पात्रो अनुसार यो दिन हिजै परेकाले साँगुरिएको यस संसारमा मलाई अस्ट्रेलिया, भारत र अमेरिकाबाट पनि बधाई सहितका कामनाहरू आए। सबै मेरा सँगै पढेका नेपाली तथा पन्जाबी साथीहरूबाट हो। आजको यो मौका गुमाउनेमा मेरा घनिष्ठ मित्र कृष्ण देवकोटाले भने यहाँ उपस्थित सबैलाई न्यानो अभिवादन पुर्याइदिने मलाई विशेष अनुरोध गरेका छन् अमेरिकाबाट। यस अवसरमा यो पुस्तक प्रकाशनको जिम्मा लिनुहुने शिखा बुक्सका पुष्पराज पौडेलज्यू, सम्पादकीय सहयोग गर्नुहुने प्रारम्भका सूर्यकुमार र सूर्यवदना पण्डितज्यूहरू, आजका यस सभाका श्रद्धेय सभापति रमेशचन्द्र देवकोटाज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर शिवहरि मराठाज्यू, प्रमुख वक्ताहरू प्रहलाद पोखरेल, प्रभादेवी कैनी र प्राध्यापक डाक्टर देवीप्रसाद सुवेदी र वाचस्पति देवकोटा साथै अरू सबै सहयोगीहरूप्रति पनि धेरै धेरै अनुग्रही हुँदै मेरो चाहना अनुसारको सहयोग गर्नुहुने सबैबाट भविष्यमा पनि यस्तै सहयोग पाउने आशा एवं विश्वास लिएको छु। अन्त्यमा यहाँ उपस्थित सबैलाई मेरो आफ्नै तर्फबाट धन्यवादसहित पुनः अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यस जिन्दगीका पाइलाहरू लेख्दाका अनुभव, आफ्ना परिस्थिति, हालका स्वास्थ्यका स्थितिका बारेमा हामीलाई जानकारी गराएर लेखक रुद्र प्रसाद देवकोटाज्यू यहाँबाट बिदा भइसक्नु भएको छ र पुस्तक हाम्रो हातमा पनि छ। हामी त्यसलाई पढेर पनि उहाँको अनुभव, उहाँले कति मेहनत गर्नुभएको रहेछ भन्ने कुराको जानकारी लिने नै छौँ। यसै गरी धन्यवाद ज्ञापन गरिदिनु हुन रुक्मिणा अधिकारी देवकोटाज्यूलाई अनुरोध गर्दछु।
श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, अन्य सहभागी भद्र भलाद्मीज्यूहरू तथा उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू र आमा बुबाहरू, रुद्रप्रसाद देवकोटाद्वारा लिखित संस्करण सङ्ग्रह जिन्दगीका पाइलाहरू लोकार्पण कार्यक्रमका आजका यस कार्यक्रममा आफ्नो अमूल्य समय खर्चेर यहाँ उपस्थित भएर संयमतापूर्वक कार्यक्रममा सहभागी भई आफ्नो परिवारका अग्रज व्यक्ति श्री रुद्रप्रसाद देवकोटाले लेख्नुभएको किताब जिन्दगीका पाइलाहरूको यस लोकार्पण कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने उपस्थित सबैलाई आयोजकको साथै उक्त पुस्तकको लेखकको तर्फबाट र म स्वयं रुक्मिणी अधिकारी देवकोटाको तर्फबाट मुरी मुरी हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यो पुस्तकका लेखकले भने झैँ उहाँको करिब एक वर्ष लामो परिश्रमबाट आज यो पुस्तक लोकार्पणको स्थितिमा आइपुगेको हो। यस सम्बन्धी विस्तृत विवरण त यहाँहरूलाई भर्खरै वितरण गरिएको यस पुस्तक पढेर स्पष्ट हुनु नै हुनेछ। लेखकले हामी सबैबाट सहयोगको अपेक्षा गरे झैँ यस पुस्तकमा आउने विभिन्न थरी सोचाइ र भनाइमा आउने हाम्रा प्रक्रियाहरूले यहाँको नेपाली साहित्यप्रति संलग्नताका भावी दिनहरूलाई अझ उजागर गराउनेछन् भन्ने कुरामा म पनि विश्वस्त भएकी छु र यहाँहरू सबैबाट यो सहयोग उपलब्ध हुने कुरामा पूर्ण आशावादी हुँदै हामीले सहयोग गरिदिएमा यस पुस्तक तयार गर्नुको उद्देश्य परिपूर्ति हुने कुरामा लेखकको तर्फबाट म समेत सहयोग माग्दछु। आवश्यकता अनुसारको कठोर काम एक तपस्या हो र यसले जहाँ पनि सफलतातिर डोर्याउँछ भन्ने मान्यता राख्ने यस पुस्तकका लेखकको त्यस मान्यताप्रति म अडिग छु। आजको यस समारोह आयोजना गर्नमा सहयोग गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान र यससँग सम्बन्धित प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण सबै महानुभावहरू साथै यो पुस्तक प्रकाशनको जिम्मा लिनुहुने शिखा प्रकाश बुक्सका पुष्पराज पौडेलज्यू र सहयोगीहरूप्रति पनि धेरै धेरै धन्यवाद दिँदै भविष्यमा आवश्यकता अनुसार यस्तै सहयोग पाउने आशा एवं विश्वास लिएका छौँ। अन्त्यमा उहाँको आज जन्मदिन परेकोले उहाँलाई म पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। जन्मदिनको शुभकामना बुवा। उपस्थित यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद अर्पण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।